यही है फिस्टुला भनेको चाहिँ यही हो होइन। सर्जनले चाहिँ यहाँनिर कट गरेर चाहिँ दुईटा भेनलाई जोडेर चाहिँ यो फिस्टुला चाहिँ रेडी गर्नुहुन्छ है। यो फिस्टुला चाहिँ हेमोडायलिसिस गर्ने पेसेन्टको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट भनेकै यही फिस्टुला हो होइन। लगभग यहाँनिर चाहिँ यो फिस्टुलाबाट चाहिँ कसै कसैको चाहिँ यो उर्मिलाको चाहिँ लगभग 10 वर्ष पुरानो फिस्टुला हो भने कोही कोहीको चाहिँ पुरानो भएपछि चाहिँ सर्प जस्तो होइन बट्टारेर अनेक देखिने पनि हुन्छ है। उर्मिलाको चाहिँ त्यस्तो छैन है। अनि यहाँनिर चाहिँ लगभग तपाईँको यो 4 घन्टा मेसिन बस्दाको टाइममा चाहिँ एक ठाउँबाट चाहिँ लगभग 25देखि 35 एमएमको सुई घुसाइन्छ होइन। अनि यसबाट ब्लड झिकेर मेसिनमा गएपछि मेसिनले सफा गर्छ। अनि सफा गरेपछि फेरि यहाँबाट इन गराइन्छ अर्को पाटोबाट होइन। यो चाहिँ पहिला पिक गरेको पोइन्टहरू देखिएको है। अनि यो चाहिँ मेसिनले चाहिँ जे होस् फोहोर सफा गर्ने, लगभग किडनीले गर्ने काम चाहिँ सबै त्यो मेसिनले गर्छ है। फोहोर सफा गर्नेदेखि लिएर पानी पनि छान्ने इत्यादि सबै काम चाहिँ त्यही मेसिनले यही फिस्टुलाको मार्फतबाट गर्छ है। उर्मिलाको चाहिँ यहाँ माथि आर्म्समा फिस्टुला छ भने चाहिँ अरू कसै कसैको चाहिँ हातको नाडीमा पनि फिस्टुला बनाउने गरिन्छ है। यदि यो फिस्टुला बिग्रिएको खण्डमा चाहिँ बिरामीले ज्यादै दुःख पाउँछ। यो फिस्टुला बिग्रियो भने चाहिँ हेमोडायलिसिस गर्नलाई चाहिँ घाँटीतिर, घाँटीको यस्तोतिर होइन, प्वाल बनाएर होइन, खुट्टाको चेपी कापोतिर प्वाल बनाएर चाहिँ हेमोडायलिसिसको लागि चाहिँ प्रक्रिया गर्नुपर्छ।